दर्शकवृन्द, अहिले हामी जितपुर सिमरा उपमहानगरपालिकाको वडा नम्बर 7 मा रहेको फकिरागिरी राजेश्वरगिरी माध्यमिक विद्यालयमा छौँ। तपाईहरुलाई जानकारी गराउँ, योभन्दा पहिले एपी खबरबाट यस विद्यालयमा भवन निर्माणको लागि खनिएको खाल्डोमा 10 फिटभन्दा बढी पानी जमेको छ, यो पोखरी बनेको छ भनेर समाचार हामीले सम्प्रेषण गर्यौं। समाचारको प्रभाव हेर्न सक्नुहुन्छ। समाचार आइसकेपछि जितपुर सिमरा उपमहानगरपालिकाका मेयर राजन पौडेलले आफ्नो मातहतमा रहेको नगर प्रहरी परिचालित गरेर यसबाट पानी त निकाल्न लाउनुभयो, पानी सुक्यो र उहाँले आफ्नो भिडियो आफ्नै फेसबुकबाट हाल्नुभएको छ। मेयर साहब, तपाईँलाई म भन्न चाहन्छु, हामीले गरेको समाचार यो पानी निकाल्नलाई मात्र होइन, हामीले गरेको समाचार यो दुर्घटना हुन सक्छ भन्ने एउटा सम्भावना सँगसँगै यहाँ यो विद्यालय कहिले बन्ने, यो विद्यालयको भवन 2 वर्ष टेन्डर लागेको भइसक्यो, यो टेन्डरको काम कहिलेदेखि सुरु हुने, यो भवन बन्ने कि नबन्ने भन्ने विषयमा हो। त्यसकारण पानी निकालेर फेसबुकमा आफ्नो उल्टो प्रचारबाजी गरेर आफ्नै जगसाही गर्नुभन्दा यस विद्यालयको टेन्डर जुन लागेको छ त्यो टेन्डरका ठेकेदारलाई बोलाएर विद्यालयको भवन निर्माण गर्न लाउनुहोला, त्यो तपाईँलाई आग्रह गर्न चाहन्छु। सँगसँगै तपाईँलाई देखाउन चाहन्छु, 10 फिट गहिरो पानी घटेर अहिले 4-5 फिटमा आएको छ, पानी सुकेको छैन, निकालियो भनेर प्रचारबाजी गरियो, तर अहिले पनि पानी तपाईँहरूलाई यसरी म देखाउँदैछु, यथावत नै छ। समस्या पानी मात्र होइन, पानी ठुलो समस्या त छँदैछ। यसमा भोलि छठ बित्ने बित्तिकै बच्चाहरू आउनेछन् र सम्भावना के हुनेछ त्यो छुट्टै कुरा हो, तर यो विद्यालयको भवन कहिले बन्ने, एउटै कक्षाको ठाउँमा 100 जना 90 जना बसेर पढ्ने वातावरण कहिलेसम्म रहने, यस विषयमा पनि तपाईँको ध्यान जाओस् भन्नको लागि हामीले समाचार बनाएका थियौँ। र त्यसमा पनि तपाईँ जसरी यो पानीको विषयलाई लिएर तपाईँले पानी सुकाउनको लागि नगर प्रहरी परिचालित गर्नुभयो, यो विद्यालय बनाउनको लागि पनि तपाईँको पहल होस् भन्ने हाम्रो चाहना, हाम्रो अपेक्षा। यो जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 को यो विद्यालयमा पढ्ने 7 नम्बर 8 नम्बर पर्सा जिल्लाका विद्यार्थीका अभिभावकहरूको चाहना रहेको छ। त्यसकारण अभिभावक र विद्यार्थीको चाहनालाई छिट्टै पुरा गर्नुहुन्छ। यो भिडियो आएपछि तपाईँ अब यस काममा पनि लाग्नुहुन्छ भन्ने आशासहित यो भिडियो फेरि बनाएको छु। दर्शकवृन्द, मेयर साहबसँग यो भिडियो पुगोस्। यहाँका वडा अध्यक्ष, यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष पनि छन्, उनीसम्म यो भिडियो पुगोस् र सबैको मिलोमतोमा यो भवन चाँडै निर्माण होस् भन्ने हाम्रो अपेक्षा हो।